हेलो, नमस्ते, हौवा सेवा सामैनै। के छ, कस्तो छ हजुरहरूलाई? अनि के छ तपाईँहरूको, हिजोआज के काम छ? सबको घरमा अहिले पनि अब काममा व्यस्त हुनुहुन्छ होला होइन।
Yograi 9 Vlog.
म पनि काममै व्यस्त छु। त्यस कारणले गर्दाखेरि नियमित भिडियो अपलोड पनि गर्न सकिरहेको छैन आफ्नो कार्य व्यस्तताको कारणले। साथसाथै अहिले चाहिँ जुन झरे सिजन, बर्खे सिजन, त्यस कारणले बत्ती छैन। अनि बत्ती छैन, त्यसपछि चाहिँ इन्टरनेट छैन, बत्ती नभएपछि इन्टरनेट छैन। अनि त्यस कारणले गर्दाखेरि बिजोक रमाइलो भइरहेको छ कि अब भिडियो सिडियो अपलोड गर्न पाइरहेको छैन। अनि त्यसपछि अर्को कुरा के हो भन्दाखेरि डाटा मरै चल्दैन कि, फोन पनि लाग्न यति गाह्रो छ अहिले, खोइ के भएर हो, डाटा पनि चल्न मान्दैन। अनि त्यसैले नियमित भिडियोहरूमा आउन सकिरहेको छैन। अनि अब झ्याप्ले भइसकेको छ, अब त कपाल पनि काट्नु भ्याएको छैन होइन। अनि त्यसपछि आज चाहिँ हाम्रो ल्याप्चे हान्ने खेताला भनेको, अब ल्याप्चे हान्नुपर्ने छ, कतिखेर आउँछन् खेतालाहरू थाहा छैन। आज हामी ल्याप्चे हान्ने ठाउँ चाहिँ यताको बारीतिर, ए तलतिर चाहिँ ल्याप्चे हान्नुपर्ने छ। हामीले खेताला चाहिँ भनेको, खेताला कतिखेर आउँछ। पानी फेरि पानी पर्ला जस्तो हुँदैछ। अनि त्यस्तै हो होइन। यी यता पनि ल्याप्चे हान्नुपर्ने छ। ल्याप्चे हान्ने हो कि यता चाहिँ के हान्नुपर्छ थाहा छैन। सायद चाहिँ सिग्नेचर नै गर्ने होला कि ल्याप्चे हान्ने हो। यता माथितिरसम्म चाहिँ रोपिसक्नु भएको छ, ल्याप्चे हानिसक्नु भएको छ आमा र बहिनीले। अनि यो कान्ला बाँकी रहेछ। अनि त्यसपछि कन यो तल, आज यो तलबाट सुरु गर्ने भनेर चाहिँ भनेको, यहाँ तलबाट चाहिँ ल्याप्चे हानौँ भनेर भनेको। अब खेताला कति आउँछन्, ल्याप्चे हान्न पनि गाह्रो छ हौ साथीहरू, ल्याप्चे हान्न यति गाह्रो छ, यति गाह्रो। ल्याप्चे हान्दा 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 दुख्छ नि त होइन। त्यसो ल्याप्चे हान्दा हान्दा गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि हात पुरै फोहोर हुन्छ नि त। त्यस कारण ल्याप्चे हान्न पनि गाह्रो छ। साइन गर्न पनि हात साइन गर्दा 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 के हुन्छ भन्दा हात गल्छ नि त, त्यस्तै हो। अनि अब खेताला चाहिँ भने हो, कतिजना आउँछन् त्यो थाहा छैन। मगरको राणाहरूलाई चाहिँ जुठो परिरहेको छ। अब आउँछन् या आउँदैन थाहा छैन। अब गाउँतिर एक दुईजना कतिजना आउँछ होइन। अनि त्यस्तै छ। अब यता तलतिर तल तल सुन्तला बारी नै छ। अनि यता पनि सुन्तला बारी, यता चाहिँ भाइले जोतिसकेको छ, यता पनि यता सब जोतिँदैछ भाइले चाहिँ। अनि अब यो कान्लादेखि चाहिँ बाँकी छ, यो कान्ला पनि ल्याप्चे हान्न बाँकी छ। यता पनि ल्याप्चे हान्नुपर्छ। अनि त्यसपछिबाट यो गरामा चाहिँ ल्याप्चे हान्ने हो कि के रोप्ने हो थाहा छैन। यस्तो भइरहेछ मौसम चाहिँ, पानी पर्छ कि छ। रातभरि गडाङ गुडुङ गडाङ गुडुङ मालाक मिलिक मालाक मिलिक भयो, पानी चाहिँ परेन।
Yograi 9 Vlog.
सायद अब अहिले पानी पर्ने हो कि। सुन्तलाहरू चाहिँ पाउलिएको छ। सुन्तला यस्तो लाग्छ कि यो के हो यो यस्तो लागेपछि सुन्तला चाहिँ मर्नु खोज्छ, मर्छ। त्यस्तै त्यस्तै छ साथीहरू। ल अब के छ कस्तो छ जानकारी गराउनु होला। अनि तपाईँहरूतिर चाहिँ के काम छ हिजो आज, अनि के गर्दै हुनुहुन्छ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 Vlog YouTube channel subscribe गर्दै गर्नु होला, अनि जोडिनु होला भन्न चाहन्छु। अनि भिडियो मन परेमा त्यसपछि लाइक गर्नु होला, सेयर गर्नु होला, अनि कमेन्ट गर्नु होला साथीहरू। ल अब हामी चाहिँ के काम छ कामतिर लाग्नुपर्छ। मेलो बनाउने काम होला सायद मेरो चाहिँ आज, यसो खनखान पार्ने, ठासठुस पार्ने काम हुनसक्छ मेरो। अनि यहाँ बाइक राखेँ हिजो राति राति आएर, त्यसपछि यता काँक्रालाई ठाक्रा, यो काँक्रा यता चाहिँ काँक्रा काँक्री काँक्रा कुक्रुक परेर फलिरहेको छ। यता चाहिँ सलक्क परेर झुन्डिरहेको छ काँक्रा काँक्रीहरू। त्यो त करेला पनि तन्द्राङ तुन्द्रुङ तन्द्राङ तुन्द्रुङ झुन्डिरहेको छ। एउटा काँक्रा चाहिँ त्यहाँ रहेछ त्यहाँ। काँक्राहरू त थुप्रो झुन्डिछ। एउटा चाहिँ त्यो सोलैमा भएर रहेछ काँक्रा पनि, त्यो चाहिँ चिन्डो भइरहेको छ वाबु। अनि एउटा यहाँ माथि झुन्डिरहेको छ, यहाँ माथि काँक्रा काँक्रीहरू, काँक्रा काँक्री, तिते करेलाहरू। अब सायद यिनीहरूकै तरकारीहरू खानु पर्ला आज। घिउ फल अरे, घिउ फलको बिरुवा यत्रो भएको छ, यो कहिले फल्छ थाहा छैन। ल साथीहरू अब यस्तै हो, भिडियो हेर्दै गर्नु होला है त। ल आजको हाम्रो यो साइन गर्ने ठाउँतिर आइपुगेका छौँ हामी चाहिँ। मैले यता यता चाहिँ साइन गर्नुपर्छ, यतातिर चाहिँ यस्तो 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 ठाउँतिर साइन गर्नुपर्छ। अनि यस्तो ठाउँतिर चाहिँ हामीले ल्याप्चे हान्नुपर्छ यिनीहरूमा। अहिले गोरु आउँछ अरे, अनि गोरु आएपछि चाहिँ यसलाई चाहिँ फेरि के गर्नुपर्छ अरे भन्दाखेरि यहाँ चस्याउनुपर्छ अरे। अनि चस्याएर चाहिँ ल्याप्चे हान्नु सुरु गर्नुपर्छ अरे। अनि यो अलिक बाँझो बाँझो भएकोतिर चाहिँ मैले साइन गर्नुपर्छ अरे। मलाई चाहिँ एकदम राम्रो काम परेको छ होइन, साइन गर्ने काम मात्रै परेको छ मेरो चाहिँ। यो सुन्तला चाहिँ भत्किएछ, यो एउटा बिरुवा थियो यहाँ होइन, भत्किएर यहाँ तल झरेछ। यसलाई के गर्ने त, कसरी सार्ने भन्ने कुरा आइरहेको छ। यो टुन्टाया कहाँ सार्ने त, टुन्टाया यसलाई चाहिँ कहाँ सार्नु भन्ने कुरा आउँदैछ हाम्रो। यी डिलमा सारिदिँदा हुनु त हुन्थ्यो होला यहीँनिर। यता तलतिर सार्ने हो कि, यता तलतिर सार्ने हो कि यहाँनिर त्यहाँ पनि सानो बिरुवा रहेछ अर्को, त्यहाँ पनि अर्को बिरुवा छ। यतातिर सम्भव नहोला जस्तो छ, यतातिर सार्नु पर्ला जस्तो छ भनौँ। त्यो त्यहाँ,
यताभन्दा पनि उहाँ त्यो सुँगुरको मल झर्छ र कि उता लानु
त्यो त्यहाँ, यो यहाँ
फेरि यत्रो सानो ठाउँ छ, पछि जोत्नु हुँदैन।
कता सार्नु त नि?
त्यो किउराको खेतनिर भन्नु हुन्थ्यो नि।
अन्त परतिर लानुपर्छ अरे सुन्तलालाई। हक्की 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 गर्दैछ कहाँनिर के को चरा आयो।
ट्रक्क झरी पो गयो।
9 बजिसक्यो साथीहरू, अहिलेसम्म खेताला आएन कि। अनि अब म चाहिँ झरेको यहाँ गोरु ल्याएर चाहिँ चस्याउने भनेको, यतातिर फेरि एकचोटि जोत्ने भने हो, अनि आइपुगेन, खेतालाहरू आएन, गोरु पनि ल्याएन। अनि म चाहिँ अब साइन गर्न आइसकेको छु। अब म चाहिँ यहाँ साइन गर्नु सुरु गर्नुपर्छ। यो साथीहरू अब चाहिँ साइन गर्न लाग्यो है, यहाँनिर कलम बोकेर।
छलफल गर्ने
जसले यति यति साइन गरेको हातै दुख्न थाल्यो साथीहरू। अब ल्याप्चे हान्न बाँकी छ, ल्याप्चे पनि हान्नु पर्नेछ। साइन गर्न अझै सकेको छैन।
व्यक्त भएको छ।
ल मेरो स्ट्याम्प प्याडहरू आइसक्यो साथीहरू, स्ट्याम्प हो होइन। अब मैले चाहिँ यसलाई चाहिँ हान्दै भुइँमा चाहिँ ल्याप्चे हान्दै गर्नुपर्छ है।
विगत 33 वर्षदेखि उच्च शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण योगदान सञ्चालन र व्यवस्थापन गर्दै आइरहेको साथै योग्य, दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा अध्यापन भइरहेको सोलुखुम्बु बहुमुखी क्याम्पसमा यसै शैक्षिक सत्र 2082-83मा कक्षा 11मा भर्ना भइरहेको हुनाले सम्पूर्णलाई यसै सूचना मार्फत जानकारी गराइन्छ।
भर्ना कार्यक्रमहरू।
भर्ना म्याद यही साउन 1 गतेदेखि साउन मसान्तसम्म।
कक्षा सञ्चालन यही भाद्र 1 गतेदेखि।
रजिस्ट्रेसन फारम भर्ने म्याद यही मङ्सिर 10 गतेसम्म।
पढाइ हुने समूहहरू।
कम्प्युटर साइन्स समूह, कानुन समूह, व्यवस्थापन समूह, मानविकी समूह र शिक्षाशास्त्र समूह।
थप जानकारीका लागि सम्पर्क नम्बर।
9851010556, 98 1।
के अरे गुरु भएको मलाई गौरव छ, गरिरहनु भएको छ ल राजाले क्या होइन। अनि त्यस्तै नेक्स्ट आफ्नो ड्याडको
मेरो ल्याप्चे हान्ने कार्यक्रम सुरु भइसकेको छ साथीहरू।
राजालाई महसुस गर्नु the great man
ल्याप्चे हान्ने काम अब मैले यो स्ट्याम्प प्याड हो, stamp हो होइन, मसी अनि यसरी पार्ने, अनि त्यसो भएर चाहिँ अब ल्याप्चे हान्नु सुरु गर्ने।
नपरेर रोकिरहनु भएको थियो क्या राजाले। अनि त्यसपछि अलि अगाडि आउँदाखेरि अब खाली
यसरी ल्याप्चे हानेको हानेकै ल्याप्चे हानेको हानेको छु।
त्यो हुन्छ नि लाइक आफ्नो ग्रेट ग्रेट ग्रान्ड ड्याड, ग्रान्ड ड्याड अनि आफ्नो ड्याडको त्यो पोर्ट्रेट हेर्दाखेरि एकदम हुन्छ नि रोमाञ्चक फिल होइन, एकदम एक्साइटेड, एकदम गौरव हुन्छ नि त्यो फिल अनि इमोसन्सहरू ओभरवेल्मड भइरहेको थियो।
अब कतिखेर सकिन्छ, यत्रो यत्रो खाता फाता छ होइन। अब यो डकुमेन्टहरूमा चाहिँ मैले ल्याप्चे हानेको हानेकै हानेको हाने गर्नुपर्छ। अब दिनभरि ल्याप्चे हान्दाखेरि औँला पनि फ्ल्याट फिट हुन्छ होला मेरो।
बट जब त्यो भित्ताको खाली ठाउँ देख्नुभयो नि राजाले, त्यो के अरे हुन्छ नि, he got worried होइन, चिन्ता पनि लाग्यो।
ल्याप्चे हान्न सुरु भइसकेको छ यहाँ मेरो चाहिँ।
अनि के भन्दाखेरि चाहिँ अनि अलिअलि निराश पनि, not because कि म मेरो हुन्छ नि ग्रान्ड ड्याड अनि मेरो बाबाको चाहिँ एकदम महान हुन सकिनँ भन्ने कुरा त होइन क्या।
तपाईँहरू चाहिँ कसले ल्याप्चे हान्नुहुन्छ होइन? म चाहिँ ल्याप्चे हान्न सुरु आजदेखि मेरो ल्याप्चे हान्ने सुरु आज र भोलि होला सायद।
त्यो खाली ठाउँ भित्ताको खाली ठाउँ देखेपछि पक्कै पनि म मरेर गएपछि मेरो पनि हुन्छ नि पोर्ट्रेट, मेरो नै त्यो पेन्टिङ हुन्छ नि यो भित्तामा टाँगिनेछु।
अनि पछिदेखि त फेरि म अर्को ठाउँ ल्याप्चे हान्न जानुपर्छ। आज र भोलि चाहिँ सायद म घरमै बसेर ल्याप्चे हान्दै बस्दै ल्याप्चे हान्दै बस्दै गर्छु होला।
तर म त हुन्छ नि अहिलेसम्म उसलाई के क्या होइन, एउटा नभएसम्म एउटा खुट्टा नभएसम्म मान्छे
ल्याप्चे हान्नु कम गाह्रो हुन्छ र होइन, गाह्रो छ हौ जागिर खान पनि यति गाह्रो छ। ल साथीहरू, मैले यति है साइन गरिसकेको छु, यति चाहिँ मैले साइन गरिसकेँ। अनि साइन गरेको हात पनि यस्तो भएछ। ल यो चाहिँ यति बल्ल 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 एक घन्टा भएछ मैले काम थालेको, बल्ल यति कति ढिलो काम गर्दो रहेछ त है। आमामामा यस्तो बवाल छ त, बवाल पारीतिर हेर्ने भन्दा के हो यस्तो यो। अनि यतै सुन्तलाहरू यस्तो छ। अनि अहिले चाहिँ पानी पर्ला पर्ला भइरहेको थियो कि अहिले चाहिँ घाम लागिरहेको छ। अब चाहिँ खाना खान जानुपर्छ अरे, म चाहिँ घरतिर खाना खान जान्छु। अनि खाना खाएर फेरि पनि आउँछु है त साथीहरू। अब यी साइन गरेको हातहरू पनि सब मसी लागेर होइन यस्तो भएको छ, मसी लागेर। ओ लु अब फेरि हामी चाहिँ यहाँ ल्याप्चे हान्न आइसकेको छौँ। यहाँनिर अब ल्याप्चे हान्न सुरु। अब हाम्रो मैले अघि एक घन्टा काम गरेर आएको। आज त मेरो छोरी रेजिना आएछ त भन।
आएको नि।
अब आउँछु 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 भन्दै त आएछ। अब मेरो चाहिँ साइन गर्ने अनि त्यसपछि ल्याप्चे हान्ने मेरो चाहिँ दुवै काम हुन्छ होला यहाँनिर।
अनि
ल है साथीहरू, अब यस्तै छ हाम्रो खतरा जागिर यतातिर। अब आजको चाहिँ
बनाउँदै थियो पानी त के गर्दैन कि घाँस लगाइदियो भने मोटो परेको होला नि झरिदिन्छु बाख्रामा कराउँदै किन राखेको
पानी पर्नु थाल्यो है। अब पानी पर्नु थाल्यो। अहिलेसम्म घामले चाहिँ मार्न लागेको थियो। कोदो सोदो पिलित्तै मरिरहेको छ, सबै पिलित्तै मरिरहेको छ कोदो सोदो। अनि अहिले चाहिँ पानी पर्दैछ। यसरी सबै यो गुन्द्रुक भइगएछ कोदो चाहिँ। हाम्रो चाहिँ ल्याप्चे हान्ने कार्यक्रम यहाँ पर पुगिसकेको छ है। यहाँ पर छ ल्याप्चे हान्ने। अलिअलि पानी परिरहेको छ। आज चाहिँ यो गरेर सकिन्छ कि भनेर भनेको, सकिन्छ कि सकिँदैन। ल हाम्रो यहाँ पर पुगिसकेको छ। ए भाउजू प्लास्टिक
पानी पर्दैन होला।
खै तर्साइदिनु न यसो अलिअलि।
अनि पुट्टै पुटाएको छ त प्लास्टिक राखेको हेरेको त पछाडि हेरेको।
यो
ल हामी चाहिँ उहाँ परबाट आएको, यहाँ परबाट यहाँ आइसकेको छौँ। अनि आज कहाँसम्म पुग्छौँ थाहा छैन। अहिलेसम्म घामले पोलेर मार लागेको थियो, भाइ माथि जोत्दैछ।
त्यहाँको पो छ त यो अक्षर पनि याद पनि याद।
भन्छु नि।
आज त सबैले ल्याप्चे हान्ने जागिर पाएर सबलाई मैले जागिर दिएको छु। आज यहाँनिर ल्याप्चे हान्ने त्यो एकदम सजिलो काम छ।
ल्याप्चे
म चाहिँ घरि ल्याप्चे हान्छु, घरि साइन गर्छु।
सकेछ।
ल यहाँ
हामी त साइन गर्नु जान्दैनौँ ल्याप्चे है।
उहाँहरू चाहिँ ल्याप्चे हान्दैन छ उता। झ्याम कि झ्याम।
हामी त ल्याप्चे जान्छ नि, जसुकै पर्ला पर्ला हानियो ल्याप्चे।
मेरो चाहिँ कलम यहाँ छ है, कलम आज यहाँ छ है कलम।
बेला बेलामा म चाहिँ ल्याप्चे हान्दै यतातिर साइन गर्दै गरिरहेको छु।
त्यस्तो साइन गर्नु।
फेरि पानी खाएर धेरै पेट ठुलो भएर बिजोग, यहाँ गर्मी त्यस्तै छ। रेडियो बजिरहेछ माथि। अनि म चाहिँ पसिनै पसिना भएर अहिले भर्खर मेलोबाट आएको हामीले। अनि अब खाजा खान लागेको, खाजा खाएर फेरि पनि जान्छौँ हामी। अहिले चाहिँ ठ्याक्कै 3 बजेको छ, 3 बजिसकेको छ होइन। अन्त चाहिँ हामी चाहिँ खाजा खान आएको, खाजा पानी के के दाना पानी के के खान्छौँ। अन्त चाहिँ हामी फेरि पनि जान्छौँ। ल अन्त मसी लागेर होइन, अनुहारभरि मसी लागेर यो हाततिर मसी लागेर यस्तो भइरहेको छ। अनि त्यस्तै खुट्टा हेर्ने नि त्यस्तै छ है, ए खुट्टाहरू होइन। अझै पसिनै पसिना भइरहेको छ होइन। हात यस्तो छ हातहरू है, बबाल छ हातहरू। अझै पनि अब बाँकी छ, अब बेलुकासम्म काम गर्नै पऱ्यो होइन। अनि त्यसरी अब खाजासाजा खाएर हामी चाहिँ जान्छौँ है त। यहाँ पौरखको कुरा आइरहँदाखेरि सबैले पौरख गरिरहँदाखेरि त पौरख गरिराख्नु सबैले। म चाहिँ अलिक अल्छी अल्छी परेर क्या ढाड दुखेर मर्न आँटेको छु। अनि यहाँ यस यो यसले यो के खानु लगेको त, यो पौरखी यस्तो यो के खानु लगेको यसले,
त्यसै पो गरिरहेको थिएँ अघि नि मैले यत्रो बोल्दा।
यो के होस् न के होस् यो
सुरु
आमामा। अनि यसले यो के खानु लगेको अरे त यसले यो न खान मिल्ने त्यो माटोको डल्ला बोकेर हिँड्दैछ साथीहरू। यसले यो किन यो कहाँ लगेकोलाई पौरखीहरूले?
मैले बोल्दा त्यही पारेर त्यहाँ सुन्यो भने फेरि भ्लगमा मलाई फेरि कहाँ
सबैभन्दा पौरखी चाहिँ यो मौरी अरे। अनि त्यसपछि कलिमा पनि त्यस्तै रहेछ। यो माटोको डल्ला नखान लगेको यो काम छैन है केटाकेटी हो तिमीहरूको, यो लगेर के गर्नु त्यो? आमामामा यो कहाँ हिँडाएको होला यो? अहिले हामीलाई मात्र चिल्छ यसले। उता जाऊ केटाकेटी हो। अब यिनीहरू चाहिँ छरपष्ट यसले चिल्छ यसले। यो कलिमाहरू कहाँ हिँडेको? अब उकालो गयो भने पानी पर्छ भने त खोइ आज त उकालोमा जाँदैन, गाडाङ गुडुङ चाहिँ गरिन्छ, पानी पर्छै पर्छ नि थाहा छैन।
मतिर चाहिँ नदेखाउनु।
तपाईँले देख्दैन क्या हजुर, यसले
त्यहाँ भोलि पर्सि हेर्छु देख्यो भने तपाईँलाई मैले ल
देख्दैन देख्दैन। मेरो चाहिँ ढाड दुखेर है अल्छे मान्छे त्यसै त।
हो नदेखा।
अनि अलिअलि ठग्दै ठग्दै काम गरिराखेको, भाउजूले नदेखा भन्दै हुन्छ, त्यो देखेको छैन। यता तिनीहरूले देख्दैन रहेछ। यसको आँखा छैन,
देखाएको छैन क्यारे
यसको आँखा छैन भाउजू, त्यहाँ पुग्दैन,
तपाईँलाई म।
देख्दैन। अनि अब हाम्रो ठुलो बारी यो ठुलो कान्ला, अब यो चाहिँ लगभग सकिन सकिन लाग्दैछ। सकेपछि त आनन्द छ मासतिर एक दुईजना गएर। अब भोलि सायद भोलि पनि बस्छु होला म। अब यो कान्ला सक्ने, त्यसपछि भोलि त्यो कान्ला हामी भोलि चाहिँ रोप्छौँ होला। भोलि बिदा छ नि त तिमीहरूको पनि,
सानो जाने बिदा अरे, स्कुल बिदा।
भोलि बिदा छ, त्यही भएर भोलि चाहिँ बिदा। भोलि चाहिँ अनि भोलि पनि ल्याब चाहिँ हान्नुपर्ने छ भोलि पनि। आज
गाइस बिदा भन्नु नि, किन मुन्टो हल्लाएको नि?
चाहिँ कम्ती कम्ती ल्याब चाहिँ हान्यो, धेर मैले साइन गरिरहेको छु यहाँ। हाम्रो कलम यस्तो छ यहाँ, यी कलम खतरा छ होइन। अनि यसले साइन गरेको अहिलेसम्म। अब एकछिन ल्याब चाहिँ हान्नुपर्छ फेरि पनि। ल भिडियोमा हेर्दै गर्नु है तपाईँहरू पनि, तपाईँ पनि ल्याब चाहिँ हान्नु अनि त्यसो साइन गर्नु सिक्दै गर्नुहोस् है।
रातका हालिदिनु
गाइजहरू रात परिसक्यो। अनि अब 3जना खेताला निस्किसकेको छ, हामी चाहिँ यहीँ बाँकी छौँ। हामी चाहिँ त्यहाँ मुखसम्म पुर्याउँछौँ होला सायद। अनि 5:30 ठ्याक्कै हानेको छ घडीको सुईले। अनि खै आज चाहिँ कति ल्याब चाहिँ ठोक्यो, कति आज सबैभन्दा धेरै जागिर गरेको छौँ हामीले। रात परिसक्यो होइन, ढाड दुखेर फेरि रमाइलो भइरहेको छ, हात दुखेर यस्तो भइरहेको छ होइन।
जस्तो फोटो मेरो चाहिँ नदेखाउनु फेरि। किनकि यहाँ धेरै भन्दा फेरि पर्दैन। कति धेरै भन्छ नि
अनि आज चाहिँ हामीले उहाँ पल्लो छेउ देखिँदैन है, उहाँ कहाँ कहाँबाट, अनि यता यो कान्ला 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 यता यहाँ पुर्याएर उहाँ पल्लो छेउ पुर्याएर फेरि यो टार हो, यो अन्त टार हो नि यो त।
टार भन्नु त, टार भन्नु त
अनि फेरि यो माथिल्लो कान्लाबाट चाहिँ हामी सर यहाँ पुर्याएका छौँ। अब हामी चाहिँ त्यहाँ परसम्म सायद पुर्याउँछौँ होला। त्यस्तै त्यस्तै छ है साथीहरू। खै अब कतिखेर सकिन्छ। अनि मेरो चाहिँ भोलि पनि यतैतिर सायद जागिरै यतैतिर बस्छु होला। अनि भोलि बेलुकातिर निस्किन्छु होला रौतातिर। ल साथीहरू त्यस्तै छ है, अब रात पऱ्यो होइन।
ल है ल, के कस्तो लाग्दैछ आजको भिडियो, कस्तो लाग्दैछ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला।
नाउ
ल अब हाम्रो चाहिँ दिनभरिको
कोकुलाई 1.5 लिटर कि कति लिटरमा रक्सी ल्याइदिइहाल्यो।
मलाई 1.5 लिटरै ल्याइदिन्छु भनेर।
ल्याब चाहिँ हानाइपछि चाहिँ अब खाना खानु लागेको हामी चाहिँ बेलुका 6 बजिसक्यो।
अनि हाम्रो त्यति
यहाँ भाउजूको त सकिरहेको, अनि के देखाउनु भएको त? सकिएन, खानै भएन भाउजूले आज।
होइन, मैले अघिदेखि खाएको है, खाइसकेको।
भाउजूले खानै आज त्यसै पाप लाग्छ होला हामीलाई।
त्यसो नभन्नु होला।
अरूभन्दा त्यस्तै उस्तै भान्जा भिन्जाको पाप लाग्छ होला।
होला, लाग्दैन है, लाग्दैन,
मेरो भान्जे भाउजू पाप लाग्छ होला, पाप नलागोस् है।
लाग्दैन है, लाग्दैन।
आमामामा, यतातिर त यो को को देखियो यहाँनिर पुरा मेरो भिडियोमा त, अनि भिडियो कलैबाट पनि देखिने भयो त हौ।
साथी यो बिहानको तरकारी अलि त्यति छु,
खतरा, यो चाहिँ हाम्रो आशा भान्जीको जस्तै जस्तै थुत्ना देख्दैछु।
यिनीहरूलाई त दिएछु दिइनँ,
दाल खाएको।
ल हामी चाहिँ धमाधम
तिमीहरूलाई त दिइनँ
माछा
खाना खाँदैछौँ है साथीहरू।
पारेको
अब
त भन्दैन दाल खाएको रे।
ल खाना खाँदैछौँ है। अब ल साथीहरू, आजको भिडियो कस्तो लाग्छ है, जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्दै गर्नु होला।
एउटा यी अघि भाउजूहरूलाई चाहिँ ए बुहारीहरूलाई त
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर,
ए
मेरो भान्जीको अनुहार अलिअलि आउँदैछ त यी।
मुनो खाइज न
भान्जीको अनुहार आइरहेछ है, आइरहेछ। पक्कु भान्जीको अनुहार पनि आयो।
हामी त के काम गरेर हो, युट्युबमा गएर हेर्न सक्छु।
देवीका त बासी भात खान्छस् त यी हौ, बासी भात खाऊ हौ, बासी भात एउटा बासी भात खान्छ खाऊ।
ल साथीहरू, ल ल ल, अब यस्तै छ होइन। भिडियो पुरै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यसो कमेन्ट गरिदिनु होला।
अघि भन्नु पर्दैन, अघि बास भात पर्दैन।
अनि फेरि अर्को भिडियो भोलि फेरि पनि फेरि भोलि ल्याब चाहिँ हान्नेछु, ल्याब चाहिँमा फेरि जागिर हुने खुल्नेछ मेरो।
नआएर।
अनि ल बाई।